बाहिरबाट त छैन, युट्युबभन्दा बाहिर छैन,
युट्युबबाट भन्दा बाहिरबाट आम्दानी हुन्छ, विशुद्ध यो युट्युबकै आम्दानी।
छैन युट्युबकै आम्दानी।
छ। मलाई गीत लेख्दा लाग्दैन थियो, मैले लेखेको गीत त्यति समयमा करोड क्लब नाग्छ। यो मैले
लगभग 1 करोड 66 लाख पटक हेरिसकेको छ। केही दिनभित्र हाम्रो 12-15 दिनभित्र हामी अर्को गीतको सुटिङ गर्दैछौँ।
उसले मिहिनेत गरिरहेको छ। अहिले पछिल्लो टाइममा चाहिँ अब आधुनिक गीतमा चाहिँ
हामीले माछीले खानेमा दौरा सुरुवाल लाएर र खोलियो चलोमा पनि ल्याएको छ हामीले। हाम्रो च्यानलमा हामीलाई 9 लाख रुपियाँ आइसकेको छ।
युट्युबबाट
यो
यो हो लाल इन्टरटेनमेन्ट।
लगानी पनि राम्रै गरिरहनु भएको छ। लगानी अनुसारको जस्तो प्रतिफल चाहिँ भयो कि भएन? मैले यो कहाँनिर सोध्न खोजेको भने जस्तो अहिले हामी हाम्रो सोसाइटी, हाम्रो संसारमा पनि हामी किनेर सुन्दैनौँ, सकेसम्म फ्रीमा डाउनलोड गर्छौँ अथवा कपी गर्छौँ, होइन? तपाईँहरूले जस्तो लगानी गर्नु, एउटा गीतको लागि 10 लाख 15 लाखसम्म खर्च गरेँ भनिरहनु भएको छ, होइन? व्यावसायिक रूपमा ती गीतहरूबाट नाफा पनि हेर्नु पऱ्यो होला नि त, आम्दानी पनि हेर्नु पऱ्यो। त्यो आम्दानी हिसाबमा, आर्थिक हिसाबमा हजुर कति सफल भएको छ
म चाहिँ यसो भन्छु, मैले अहिलेसम्म फर्स्ट गीत बनाएँ, मैले दोस्रो गीत गर्नलाई मैले फर्स्ट गीतको पैसाले नै पुर्याएको छु र अहिले हाम्रो थर्ड गीत गर्दैछौँ, त्यसमा थर्ड गीत गर्न पनि मलाई सेकेन्ड गीतले त्यो पैसा पुर्याएको छ। अहिले हामीले यो जुन माछीले खाने खोलेको ल्याऊ भन्ने गाना हाम्रो 1 करोड 65 लाखले हेरिसकेको छ। हाम्रो च्यानलमा हामीलाई 9 लाख रुपियाँ आइसकेको छ युट्युबबाट।
युट्युबबाट?
र प्लस हामीले अब आउँदो नेक्स्ट गीतमा जुन अहिले माछीले खाने पानी खुवाएको भन्ने गीत हामी गर्दैछौँ र हामी खुल्ला किताब हामी लुकाउँदैनौँ। हामीले के गरेका छौँ भने जुन युट्युबमा आएको पैसा छ मैले अर्को गीतलाई नै युज गरेको छु। त्यो अब जस्तै नेक्स्ट बन्दैछ त्यसको लागि युज गरेको छु। I love you भन्ने गीतबाट लगभग हाम्रो 13 लाख जति आएको हो। जता जता पिरतीको बाटो भन्ने गीतबाट हाम्रो 7 लाख जति आएको छ। तर हामीले सबै गीतलाई एउटा गीत नेक्स्ट गीतमा चाहिँ काम गर्नलाई किन हामीले के गरेका छौँ भने कुनै पनि कलाकारलाई हामीले अहिलेसम्म उहाँहरूको रेट अनुसार हामीले खर्च गरेका छौँ। हामीले रोयल्टीको कुरा पनि जोड्नुपर्छ यसमा, होइन? उहाँहरूलाई हामीले कपिराइटमा पहिला सही के गराउँछौँ भने हामीले उहाँहरूले मागे अनुसारको पैसा हामीले दिएको छौँ। अनि हामीले अहिलेको क्वालिटी जुन छ, जस्तै तपाईँले एउटा फिल्ममा जसरी सुटिङ गरिन्छ, हामीसँग जब युट्युबबाट त्यो पैसा आएको छ भने हामी एउटा फिल्ममा बन्ने फिल्म जसरी एउटा फिल्मको गीत बन्छ त्यो बने अनुसार नै हामीले सुट गरेको छौँ त्यसमा। र हामीलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ यो गीतले प्लसै गरेको छ, किन क्वालिटीको राम्रो गीत बनाइयो, राम्रो चिज गर्यो भने चाहिँ पब्लिकसम्म पनि पुग्दो रहेछ, मान्छेले त्यो चिजलाई मन पराउँदो रहेछ भन्ने कुरो पनि हामीलाई पर्यो। त्यो कारणले गर्दा हामीले टिम पनि राम्रो गरेका छौँ, हामीले खर्च गरेर पनि गरेका छौँ र हामीले व्यावसायिक रूपमा हामी सफलै छौँ भन्नुपर्छ त्यसमा। किन हामीले नेक्स्ट गीत गर्न हाम्रो 1 2 3 आउँदैछ, होइन? त्यो गीतमा हामीलाई पुऱ्याएको छ हाम्रो।
र हाम्रो एउटा टिमको एउटा मेहनतको कारणले गर्दाखेरि नै अहिले हामी करोड क्लबमा छौँ। आधुनिक गीतमा मैले सरोजलाई जहिले पनि भन्छु के भन्दाखेरि चाहिँ अलिकति रियाज गर्नुपर्छ, टिआरपी राम्रो बनाउनुपर्छ भनेर जहिले पनि भन्छु। उसले मिहिनेत गरिरहेको छ। अहिले पछिल्लो टाइममा चाहिँ अब आधुनिक गीतमा चाहिँ करोड क्लबमा ह्याट्रिक गर्ने चाहिँ अब सरोज भएको छ। दिनेश थपलिया सरले पहिला पनि हामी चाहिँ जति पनि के अरे राष्ट्रिय गीतहरू धेरै लेखेका छौँ हामीले चाहिँ सरले लेख्नुभएको छ, मैले सङ्गीत गरेका छु। धेरै गीतहरूमा चाहिँ मैले उहाँको चाहिँ सङ्गीत गर्ने मौका पाएको छु। तर आधुनिक गीतमा चाहिँ अलिकति पहिला चाहिँ उहाँले सरले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो रोमान्टिक गीतहरूभन्दा पनि अलिकति लभ सङहरू चाहिँ अलिकति त्यो मेलोडियस गीतहरू चाहिँ बढी गर्नुहुन्थ्यो। कारणले गर्दाखेरि अहिले चाहिँ जमानाले मागे अनुसार चाहिँ अलिकति नयाँ खालको गीतहरू गरौँ भनेर चाहिँ हामी त्यसमा लाग्यौँ, त्यसमा सफल पनि भएको छौँ।
सबैलाई मेरो हार्दिक नमस्कार। म दिनेश थपलिया, मेरो पुरा नाम चाहिँ दिनेश कुमार थपलिया हो। म यो गीत लेख्दा चाहिँ दिनेश थपलिया मात्रै लेख्छु। म पेसाले नेपाल सरकारको सचिवको रूपमा कार्यरत छु। यहाँ मेरो त्यो परिचय हुँदैन, त्यसकारण म शुद्ध तपाईँहरूसँग चाहिँ आज छोटोमा अब यो गीत सङ्गीतको क्षेत्र र यसमा हाम्रा अनुभवहरू मैले 2-4 मिनटमा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। सबभन्दा पहिले म तपाईँहरू सबैलाई सँग खुसी व्यक्त गर्न चाहन्छु।
बसेर
उभिएर बोल्दा अलि स्वाद आउँछ नि त तपाईँहरूलाई। लेख्दा चाहिँ बसेर हो है, यो बोल्दा चाहिँ उभिएरै बोल्दा अलिक आनन्दै हुन्छ। सबैप्रति म यो चाहिँ खुसी सेयर गर्न चाहन्छु।
धेरै वरिष्ठ, धेरै राम्रा राम्रा गीत लेख्ने गीतकारहरू हुनुहुन्छ यो देशमा, मेरा अग्रजहरू हुनुहुन्छ, मैले उहाँहरूबाटै सिकेको हो। म मूलभूत रूपमा अलिकति मेलोडियस स्टाइलकै बढी र अलिक बढी चाहिँ यो विकास, अलिकति राष्ट्रियतासँग सम्बन्धित राष्ट्रिय गीतहरू बढी लेख्न रुचाउँछु। यद्यपि अहिलेको जनमानसको रुचिलाई हेरेर अलिक बढी कमर्सियल प्रकृतिका गीतहरू जो अहिलेको पुस्ताले बढी रुचि राख्दछ त्यतातिर पनि थोरै मेहनत गर्नुपर्छ भन्ने लागेर अलिक पछिल्लो समय हामीले केही गीतहरू तयार गऱ्यौँ। त्यसमध्ये आज मलाई पनि अत्यन्त गर्व लागेको छ। मलाई गीत लेख्दा लाग्दैन थियो मैले लेखेको गीत यति समयमा करोड क्लब नाच्छ, यो मैले कल्पना गरेर यो हुन्छ भनेर लेखेको होइन। जसमा अलिकति बढी आशा गरौँ त्यो अलिक बढी नभए जस्तो, जसलाई अलिकति ठिकै छ भनौँ त्यो अलिक बढी भए जस्तो। यसले गर्दा अब साँच्चै नै हामीले चाहिँ यो अरूको रुचि र अरूको आवश्यकतालाई पनि सोच्नु पर्दो रहेछ भन्ने मलाई लाग्दछ।
अब जस्तो शङ्कर केसीले नाचेको देख्दा हामीलाई लोकदोहोरीको किङ हो, सबै एउटै हो कि जस्तो लाग्नु स्वाभाविक हो, उहाँ आफू जर्नलिस्ट भएको हिसाबले पनि। तर तपाईँहरूको पनि फ्यान फलोवर्स बढ्दै जाँदाखेरि चाहिँ एउटै एउटै देखियो है भन्नेहरू पनि छन्, त्यसमा के भन्नुहुन्छ?
स्टेप एउटै भन्दा नि मान्छे एउटै भइरहेछ नि त, त्यही भएर पनि त्यस्तो लाग्छ। अब एउटै मान्छे देखेपछि एउटै गरे जस्तो लागिहाल्छ। अब सबै अब उ गर्नु त हुँदैन, कसैले त्यही कुरोलाई राम्रो भनेर हुन्छ नि होइन, नयाँ तरिकाले बनाएको हुन्छ। अब कहिलेकाहीँ अब त्यो नारी कसैलाई लाग्छ नि त, त्यसमा के भन्नु, जति गरे पनि त्यो चाहिँ कहिले मेटिँदैन क्या, त्यो त्यस्तै हो कि
हामीले अर्को एउटा के गरेको छ सर, जस्तै सरलाई अहिले भन्नुभयो, हामीले माछीले खानेमा दौरा सुरुवाल लाएर र गुन्यु चोलोमा पनि ल्याएको छौँ हामी कार्टुन क्रुलाई, होइन, जस्तै सरोज आसमालाई हामीले अलिक फरक गर्न पनि कोसिस गरेका छौँ।
सुधार चाहिँ गरिरहेछौँ।
अब अहिले हाम्रो जुन गाना आउँदैछ त्यसमा चाहिँ यहाँले जहाँसम्म एकदमै डिफ्रेन्ट नै देख्नुहुन्छ, उहाँहरूको गेटअप पनि चेन्ज हुन्छ र उहाँहरूले तपाईँहरूले अहिलेसम्म नदेखेको अलिक फरक गेटअपमा उहाँहरू आउँदै पनि हुनुहुन्छ। नेक्स्ट अब हाम्रो सुटिङ हुन लागेको गानामा कविराजजीकै कोरियोग्राफी छ र प्लस हाम्रो एकदमै डिफ्रेन्ट नै छ त्यो चाहिँ अहिले हुनेवाला छ।
सरोज दाइकै टिममा रहेर कन्टिन्यू प्रायः सरोज दाइकै गीतहरूमा देखिरहनु भएको छ।
होइन, अब हाम्रो अब छुट्टै प्रोजेक्ट पनि भइरहेको हुन्छ। सरोज दाइले अब गीतहरू सुनाउनुहुन्छ नि त, अब एउटा गीत दियो त्यही कन्फर्म गरे होइन नि त, धेरैवटा गीत सुनाउनुहुन्छ। अब त्यसबाट कुन मन पऱ्यो त्यही गर्छ, सेलेक्ट गरेर मात्रै गर्छ।
सिलेक्ट गरेर। जस्तो सरसँग अझै म प्रश्न भइरहेको कि जस्तो युट्युबभन्दा बाहिरबाट नि आम्दानी हुन्छ,
बाहिरबाट त छैन, युट्युबभन्दा बाहिर छैन,
युट्युबबाट भन्दा बाहिरबाट आम्दानी हुँदैन, विशुद्ध यो युट्युबकै आम्दानी।
छैन, युट्युबकै आम्दानी।
मेरो अर्को जिज्ञासा, जस्तो सरोज सरले भन्नुभयो एकपटक 13 लाख, एकपटक 9 लाख होइन, एकपटक 7 लाख कति कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर
अब यो हिसाब गर्दै जाँदा त थुप्रै लाख यहाँ देखियो।
हो
अब कार्टुन क्रुलाई तपाईँले लिइरहँदाखेरि उहाँले पारिश्रमिक बढाउने नबढाउने यो विषयमा पनि त अब लाखौँको कमाइ भइरहेछ होइन, तपाईँको गीतमा रिपिट भइरहेका छन्।
हजुर
कार्टुन क्रुको आधिकारिक चाहिँ के छ यसमा? अब पारिश्रमिक बढाएर जाने हो कि अथवा त्यही रेटमा तपाईँहरूले जसरी अनुबन्ध हुनुभएको थियो होइन, के छ?
होइन, उहाँले बोल्दा पनि हुन्छ।
उहाँले बोल्दा अझ राम्रो।
होइन, हामीले चाहिँ कहिले अब त्यसरी दाइलाई बार्गेनिङ चाहिँ गरेको छैन कहिले पनि। अब दाइले अब त्यो हल्का फुल्का हुन्छ कुरोहरू, अब कति दिने भन्ने कुरो हुन्छ होइन। त्यस हामीले त्यस्तो अब धेरै पनि गरेको छैन, अब दाइले हामीलाई कम पनि दिएको छैन, त्यही हो, चित्त बुझ्ने भएछ।
खासमा अब त्यही धारामा सुनाउन
एउटा त रमाइलो हुन्छ होइन गीतहरू, अर्को चाहिँ अब हामीले भनेको चित्त बुझ्ने रेटहरू।
त्यसै गरी मेरो दोस्रो गाना जता जता पिरतीको बाटो 3 दिन भयो, यो पनि भर्खर करोड पुगेको छ।
ठाउँ छ।
र तेस्रो जुन मैले सबैभन्दा अन्तिम गीत गरेको थिएँ त्यो चाहिँ मेरो एक महिनामै करोड पटक हेरियो त्यो गाना, र जो अहिले लगभग 1 करोड 66 लाख पटक हेरिसकेको छ। अहिले 3 महिना मात्रै हुँदैछ त्यो गाना। र म यहाँहरू सामु सबैजनालाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। हामी केही दिनभित्र, हाम्रो 12-15 दिनभित्र हामी अर्को गीतको सुटिङ गर्दैछौँ, जसमा मैले घोषणा पनि गर्नुपर्छ। हाम्रो दिनेश थपलिया सरको जति अहिले मैले 3वटा गाना सुनाएँ यहाँहरूलाई, यो 3वटा गाना हाम्रो दिनेश सरले नै लेख्नु भएको हो यो गाना, र सङ्गीत बसन्त सापकोटाले गर्नुभएको र प्लस भोकल मेरो रहेको छ। र जसमा चाहिँ मैले सुनेसम्म र अहिले बुझेसम्म फिल्मभन्दा बाहिरको गाना, आधुनिक गानामा यो पहिलो ह्याट्रिक रहेछ। यो गाना चाहिँ 3वटा गाना आधुनिकमा कुनै पनि सिङ्गरहरूको पुगेको रहन्छ र हाम्रो यो पहिलो ह्याट्रिक हामीले एउटा सफल पारेका छौँ। यसका लागि पनि म तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
र योभन्दा पछि पनि हामी अझ बेस्ट गानाहरू गर्ने प्रयासमा लागेका छौँ, जसमा अहिले कार्टुन क्रुले हाम्रो मेरो दुईवटा गाना तुरुन्तै दुईवटा गाना उहाँहरूले गर्दै हुनुहुन्छ। एउटा 12-15 दिनपछि हाम्रो सुटिङ छ, जसमा कविराज गतराजको कोरियोग्राफी, दिनेश सरकै लिरिक्स छ, बसन्त सापकोटाकै सङ्गीत र त्यसमा मेरो र स्मिता दाहालको भोकल छ। यसपालि चाहिँ मैले अलिकति चेन्ज गरेको छु र अर्को गानामा मेरो सिङ्गल छ, त्यो लभ you to भन्ने, त्यो पनि उहाँहरूले नै गर्दै हुनुहुन्छ। र विशेष अब म कार्यक्रम एकदमै यो धेरै नगरेर हामी 20 मिनटमा बसन्त सापकोटा दाई सङ्गीतकार पनि आउनु भएको छ, उहाँलाई पनि यहाँ बस्नको लागि अनुरोध गर्छु। र विशेष गरी हामीले यो स्पेसल कार्यक्रम चाहिँ हामी विशेष तिनजनाको लागि नै आज खुसीको खबर हो। शब्द पनि हाम्रो करोड तिनजनाकै नै, तिनजना जस्तै सङ्गीतकारको पनि ह्याट्रिक हो, यो गीतकारको पनि ह्याट्रिक हो र मेरो पनि ह्याट्रिक हो। त्यो हिसाबले नै हामी एउटा सानो रमाइलो।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.